राइजुमा झुमक्या मस्क्याकी छौ राइजुमा। हे ढाका टोपी ढल्काया छन्, कल्पी छाट्याका छन्। साँच्चै हो कि नै? हे ढाका टोपी ढल्काया छन्, कल्पी छाट्याका छन्, मुसु मुसु हाँसेका छन्, पानसरा हाँसिने हो कि नै? ए क्या क्या आँटेका छन् म त राइजुमा, झुमक्या मस्क्याकी छौ राइजुमा, ए राइजुमा झुमक्या मस्क्याकी छौ राइजुमा। हाय हाय। एकचोटि ताली पिटिदिनुहोस् तपाईँ सरर लाएर सबैजनाले। अब तपाईहरुसँग धेरै कुरा गर्नु छ आज, तपाईहरुलाई धेरै कुरासँग रमाइलो गराउनु छ। धेरै टाढाको बाटो, उकालो, राति माटो, चिप्लो बाटो लड्दै पड्दै बिहान बिहानै त्यहाँ तलपट्टि पुरा खाल्डै रहेछ, चिप्लो बाटो रहेछ, भक्का भक माटासँग लड्दै यहाँसम्म पुगेका छौँ। तपाईहरु हाँस्नु भएको छ, आएर ठ्याक्क बस्नु भएको छ, आउनेलाई थाहा हुन्छ, गाउनेलाई थाहा हुन्छ कति पीडा हुन्छ। एकचोटि यहाँका चर्चित कलाकारहरूको लागि जोरदार ताली पिट्दिनु, सबैले पिट्नु। म यो ताली माग्दै माग्दै गर्दा तपाईहरु सायद यो ताली खानै नपाएर भोकले आएर छ काठमाडौँबाट भन्नुभयो होला। सबैजनाले यहाँ देवी देवता मान्नुहुन्छ हो कि होइन? मान्नुहुन्छ हो कि नै? ए हो भनेपछि तपाईहरुले चाहिँ नि के गर्नु पर्यो भनेपछिमा सबैले दुई दुई हात उठाउनु पर्यो। मैले जबसम्म राख्नुहोस् भन्दैन तबसम्म राख्न पाइँदैन, किनभने जसले राख्छ घर गइसकेपछि बट्टीसँग झगडा पर्छ। ल सबैले दुई दुई हात उठाउनु त। हे सबैले दुई दुई हात उठाउनु है, यहाँ त उता पनि उता पनि पर पनि सबैले सबैले उठाउनुहोस्। ल यताबाट सबैले। अब खतेरको ताली एकचोटि दुई हातले तर हान्नुहोस् ल सबैजना। हो यो हुनु पर्यो नि। हामी थोरै छौँ, अलिकतै भए पनि रमाइलो गर्दैछौँ, यस्तै गरेर अगाडि बढ्दैछौँ। नव इन्द्रेणी तपाईँहरूको ठाउँमा आछ। आज कतिलाई पानसरासँग देउडा गाउनुपर्छ भन्ने थाहा छ हामीलाई। मैले अघि नै हेरेको थिएँ यता कता कति वर्षको हुनुभयो हाम्रो आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ क्यारे, 75 वर्षको हाम्रो आदरणीय व्यक्तित्व अग्रज बुवा आउनु भएको छ। पानसरासँग 5 वर्ष अगाडि देउडा गाया हौँ, अब फेरि आइयो भन्नुहुन्छ। एकचोटि उहाँलाई ताली पिट्नु सबैले। फेरि पानसराको यस्तो छाप रहेछ, हरेक ठाउँमा मुगुका प्रत्येक गल्ली गल्लीमा माग रहेछ। त्यसैमा नव इन्द्रेणी लिएर आएकी छिन्। हेर्नुहोस् त रातो साडी लाएर कस्तो चिटिक्की भएकी छिन् होइन? हामी गाउने नै छौँ, तपाईँहरूसँग मौका मिले जहाँसम्म लाग्छ। यहाँ सबै आमा र हजुरआमा मात्रै आउनुभएको छ, तरुनी कोही पनि रहेछन्, सबै पढ्न गएकी छन् कि जस्तो लाग्यो। एकचोटि अब हामी पनि कहिलेकाहीँ यसो न यो ठाउँमा आइहालौँला, हेरेलौँला, बोलेलौँला भन्ने त्यो बाटै रहन्छ, किनभने सबैलाई पढ्न कसलाई काठमाडौँ कसलाई सुर्खेत पठाइदिएका छन् जस्तो लाग्यो मलाई। जे छ जति छौँ आज हामी रमाइलो गर्नेछौँ। म तपाईँहरूलाई फेरि एउटा अर्को गीत सुनाउँछु। हे हा होइ काम पाइएन डिग्री पास गरेर भैँसी पाले होइन बाख्रा होइन के अरे भेडा पाले गाउँतिरै झरेर चिन्ता छैन ताले चिन्ता छैन के मलाई जापान पनि ए मलाई क्यानेडा नि ए मलाई खत्याड पनि ए हे खान्छौ गेडा गोडी बस्छौ बुढा बुढी हो कि होइन? मलाई मिठो पनि ए मलाई पोसिलो नि ए मलाई रसिलो नि ए। पक्कै पनि हामी यस्तै गीतहरू गाउनेछौँ, तपाईँलाई देउडासँगै दोहोरीमा पनि नचाउनेछौँ। यतातिर आउनु भएको छ हाम्रो भर्खर भर्खरको नानीहरू, ठिकै छ, जे जति आउनु भएको छ दोहोरी गाउने पनि। दोहोरी सुन्ने हो? दोहोरी सुन्ने हो कि नै हो? ल हो भने एकचोटि ताली पिटिदिनु है। पछि देउडा पछि फेरि, पहिला यहाँ देउडा मात्रै आउनु भएको छ। हाम्रो धेरैजना बुवाहरू हुनुहुन्छ। म यस आज यो कार्यक्रमलाई अत्यन्तै मर्यादित बनाइदिनु हुने यस कार्यक्रमका सभाध्यक्षज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आफैमा नै सुन्दर जिम्मेवारी यो कार्यक्रम सञ्चालिकालाई एकचोटि जोरदार ताली पिटिदिनु होला सबैले। त्यसै गरी यस कार्यक्रमका आजका प्रमुख अतिथि हुनुहुन्छ समन्वय सदस्य, उहाँलाई पनि जोरदार ताली पिटेर स्वागत गर्न चाहन्छौँ। यतातिर अब समग्र मैले पोस्ट थाहा पाइन, पूर्व निवर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ क्यारे, उहाँलाई पनि जोरदार ताली पिटिदिनु होला। यतातिर पनि ताली पिटिदिनु होला, उहाँलाई पनि ताली पिटिदिनु होला, सबैलाई ताली पिटिदिनु होला भन्न चाहन्छु म। यति तन्नेरी तन्नेरी 15 वर्ष छिटो मात्रै आउनु भएको छ आज, हो कि नै? हजुर 15 वर्ष पुग्नु हो? हो भने? हो। ल फेरि 15 वर्ष छिटाको लागि ताली हान्नु।
म तपाईहरुलाई आज ताली हान्नु लगाउने नै छु, किनभने त्योभन्दा पहिला हामी अलिकतै तपाईलाई मनोरञ्जनतिर लैजान चाहन्छौँ। यति बेला नवइन्द्रेणी कार्यक्रमको तर्फबाट तपाईहरुको माझमा अत्यन्तै रमणीय नृत्य प्रस्तुत गर्छौँ, त्यसपछि हामी अन्य कुरातिर जानेछौँ। भन्दै जोरदार ताली पिट्नु सबैले है। अछामकी चेली पानसरा कुमारी थापा, उहाँहरूलाई चिन्नु भएको छ? कतिले चिन्नु भएको छ भन्नुहोस् त? कतिले चिन्नु भएको छ? ल, जतिले चिन्नु भएको छ हात उठाउनु त, सबैले हात उठाउनु, चिनेको जतिले हात उठाउनु त। ल ल, चिनेको जतिले है त। म जतिले हात उठायो भने छिटो बोलाउँछु फेरि उहाँलाई, नत्र भने ढिलो। एकचोटि जोरदार ताली पिट्नुहोस् उहाँको लागि है त। ल, पानसरा थापालाई म अगाडि ल्याउने तयारीमा छु। तपाईँहरूसँग दौडा घम्साघम्सी हुने नै छ। यहाँ बुढो बुवाहरू हुनुभएको छ, किनभने पछि जाडो होला, समयमै गाउन पाए हुन्थ्यो होला भन्ने मनमा लाग्यो होला। अलिअलि भए पनि केही न केही रहर जागे होला। हामी रहर मेटाउन आएछौँ, तपाईँलाई पानसरा थापासँग भेटाउन आएछौँ, चिन्ता नमान्नुहोस्। अब यतिखेरको बसाइमा भने म धेरै समय लिन चाहन्न, अरू समयलाई खेर नफालिकन अर्को प्रस्तुति तपाईँहरूको माझमा पस्किन चाहन्छु। स्थानीय कलासँग जोडिएका छौँ हामीले। समग्र म तपाईँलाई जानकारी गराउँदैछु। कर्णाली प्रदेशका 10वटा जिल्लासँगै 79वटा स्थानीय तहमा रहेका धार्मिक पर्यटकीय क्षेत्र, कला संस्कृतिसँगै लुकेका प्रतिभा र अतिपीडित नागरिकहरूका आवाजलाई समेट्नकै लागि तपाईँको गाउँठाउँमा नवइन्द्रेणी पुगेको छ। तपाईँमा पनि कुनै कला लुकेको छ अर्थात् कुनै प्रतिभा छन् भने आउनुहोस् आज फिल्डमा, जे होला होला। नवइन्द्रेणी कार्यक्रमले यही माझबाट तपाईँलाई काठमाडौँसम्मको यात्रा तय गर्छ। बुढो भए पनि हुन्छ, बालक भए पनि हुन्छ, बच्चा भए पनि भयो, हिँड्ने र गाउने भए पुग्यो। पहिलो पालो मेरो हातमा परेको छ, बालो नाच भन्ने छ। कृपया आमाहरू अगाडि आइदिनु होला। एकचोटि सबै जोरदार ताली पिटिदिनु होला बालो नाचको लागि सबैजनाले। कहाँ हुनुहुन्छ? ढिला नगरिकन अगाडि आइदिनु होला।
70 वर्ष।
हजुरलाई बुढा आउनु भएको छ यहाँ? कता हुनुहुन्छ? यतिका हुन्? ए ल, हजुरको नाम के अरे?
मेरो नाम रुप्सी बुढा।
रुप्सी बुढा। कति वर्षको हुनुभयो?
म 80 पुग्नु 3 वर्ष मात्र बाँकी।
ए 77 वर्ष पुगिसक्नुभयो। हजुरलाई पनि नमस्कार। कति वर्षको हुनुभयो?
म 62 वर्ष।
62 वर्ष। सबैभन्दा कान्छो हुनुहुँदो रहेछ कि यता हुनुहुँदो रहेछ? हजुरको शुभ नाम भनिदिनु त।
मेरो कल्पना बुढा।
कल्पना बुढा। सबै बुढा बुढा मात्रै अनि बुढा कहाँ छन् त? ए हजुरको?
मेरो नाम प्रेम बुढा।
प्रेम बुढा। हजुरको?
मेरो नाम जानु बुढा।
जानु बुढा। मैले यता बिर्सेँ कि। हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो मङ्सिरा रोकाया।
मङ्सिरा रोकाया। ल एकचोटि सबैजना यो हाम्रो भर्खर 15 वर्षको तरुनीको लागि जोरदार ताली पिटिदिनुहोस् त ल सबैले। हेर्नुहोस्, हाम्रा गाउँठाउँमा यस्ता प्रतिभा लुकेका छन्। यी प्रतिभाको आवाज कसले समेटिदिने? हिजो हाम्रो हजुरबाको फोटो नागरिकतामा मात्रै सीमित छ। आज नवइन्द्रेणी कार्यक्रमले उहाँको एल्बममा आउँछ। भोलि युट्युबमा सर्च गरेर हेर्नुहोला। युट्युब भन्दै गर्दा तपाईँलाई ठ्याक्कै RJ24 news search गर्नुभयो, हाम्रा सबै कार्यक्रम हेर्न पाउनुहुन्छ है त। सबैजनाले ताली पिटिदिनु सबैले उहाँहरूको लागि। अहिलेको लागि कसले गाउने?
तेरो बाल कुला बाउवा, मेरो बाल कुला बाउवा, कति मास्या भयो, कति मास्या भयो। तेरो बाल कुला बाउवा, तेरो बाल कुला बाउवा, एक मास्या भयो, एक मास्या भयो। गर्नु पर्दैछ। मेरो बाल कुला बाउवा, मेरो बाल कुला बाउवा, तिन मास्या भयो, तिन मास्या भयो। मेरो बाल कुला बाउवा, मेरो बाल कुला बाउवा, कति मास्या भयो, कति मास्या भयो। पाँच मास्या भयो, पाँच मास्या भयो। मेरो बाल कुला बाउवा, मेरो बाल कुला बाउवा, 10 मास्या भयो, 10 मास्या भयो। मेरो बाल कुला बाउवा, मेरो बाल कुला बाउवा, परशुद्ध भयो, परशुद्ध भयो।
मेरो बालो कुला बाबा, मेरो बालो कुला बाबा, प्रसाद भयो, प्रसाद भयो। मेरो बालो कुला बाबा, मेरो बालो कुला बाबा, चुचु पिन्या भयो, चुचु पिन्या भयो। मेरो बालो कुला बाबा, मेरो बालो कुला बाबा, डोकी सिन्या भयो, डोकी सिन्या भयो। मेरो बालो कुला बाबा, मेरो बालो कुला बाबा, थाम थम्या भयो, थाम थम्या भयो। मेरो बालो कुला बाबा, मेरो बालो कुला बाबा, डाल डोल्या भयो, डाल डोल्या भयो। मेरो बालो कुला बाबा, मेरो बालो कुला बाबा, पयासन्या भयो, पयासन्या भयो। मेरो बालो कुला बाबा, मेरो बालो कुला बाबा, लौरा लाग्ने भयो, लौरा लाग्ने भयो। मेरो बालो कुला बाबा, मेरो बालो कुला बाबा, बासी ग्वाल्या भयो, बासी ग्वाल्या भयो। मेरो बालो कुला बाबा, मेरो बालो कुला बाबा, धनु खेल्ने भयो, धनु खेल्ने भयो। क्या तेरा बाला के, क्या तेरा बाला, धराले छिया, धराले छिया। तेरो बालो कुला बाबा, तेरो बालो कुला बाबा। पाइनु पनि भएन, पाइनु पाइनु। जाऊ, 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 जाऊ। तेरो बालो कुला बाबा, तेरो बालो कुला बाबा, धराले छिया, धराले छिया। तेरो बालो कुला बाबा, तेरो बालो कुला बाबा, सबाया गयो, सबाया गयो।
अगाडि बढाउन चाहन्छु ठाडी भाकाको लागि। एकदमै ढाका टोपी ढल्काएर कालो कपाल सेतो बनाएर आउनु भएको छ। आफू पनि दाढी साडी फालेर चिटिक्क परेर आउनु भएको छ। जोरदार ताली बजाइदिनुहोस् उहाँको लागि। ठाडी भाका अहिलेको लागि भने यहाँहरूको माझमा ठाडी भाका है। फेरि अब यसपछि हामी लगत्तै देउडालाई पनि ल्याउने प्रयास गर्नेछौँ, स्वीकार्नुहोला। ए ताली खोइ त, ताली उहाँको लागि है, ताली।
साथै पत्रकार धन्यवाद इन्द्रेणी कन। साथै धन्यवाद बाबा पत्रकार, इन्द्रेणीका पत्रकार। सबलाई नमस्कार, पानसरा आएकी छन्। सबलाई नमस्कार, पानसरा आएकी छन्। दर्शन गर्न सब दाजुभाइ कर दर्शन गर्न आएका। पानसराई कन कति कुरा सिकाउन्या हुन्। पुराना जादेवी जानु छ पोखुल्याका। देखाउनु छ पुराना लुक्याका कुरा। सबैले गाउनु छ पत्रकार सुनाइदिनु होला। सबै सुनाउनु छ पत्रकार सुनाउनु होला। दिन भए मेरा जे केही कुरा सुनाउने थिए। दिन भइगया मेरा केही कुरा सुनाउने थिए। माया लाग्यो मेरा पानसरालाई भेट्न पाइयो। रेगदाई काट्यार के डाले दारू लौल। काट्यार के डाले दारू।
काले है हुन्छ रे यो भेट छिनको छिनै। ताली भेट भो माया के भनी बोला म पहिलो दिनैमा भन्ने गीत पनि हामी गाउँछौँ एकैछिनमा। त्योभन्दा पहिला हामीसँग चम्पा नाच आइसकेको छ, कृपया अगाडि आइदिनु होला। समयलाई एकदमै मध्यनजर गरिदिनु हुनेछ। चम्पा नाच छोटो 2 मिनटको समय रहनेछ, त्यसलाई छोटो छोटोमा सिद्धाइदिनु होला, किनभने हामीले यहाँ भएको संस्कृतिलाई क्यामेरामा क्याद गरेर लैजाउँ भन्ने हाम्रो प्रयास छ। त्यो प्रयासलाई असफल नहुने गरी, समयलाई खेर नफाल्ने गरी अगाडि आइदिनको लागि म हाम्रो आमाहरू हुनुहुन्छ कि अगाडि आइदिनु होला। जोरदार ताली चम्पाको लागि, जोरदार ताली पिटिदिनु सबैले। ल पिटिदिनु होला चम्पा नाचको लागि। यतातिर हाम्रो आमा हुनुहुन्छ, हजुर पनि नाम सुने है हजुरको? हजुर नै हो? ए हजुर पनि, हजुर हजुर अघि ल एकचोटि जोरदार उहाँहरू फेरि आउनु भएको छ चम्पा नाचको लागि। सुरु गरिदिनु होला।
चम्पा मारन मैदेश बाट आइछ मेरे चम्पा। चम्पा, चम्पा के रे ल्यायो नासोको
ल चम्फा लागि एकचोटि जोरदार ताली पिटिदिनु होला चम्फा नाचको लागि। हाम्रो यो पुरानो संस्कृति हो, संस्कृतिलाई बचाइदिनु भएको छ हाम्रो आमाहरूले। एकदमै जोरदार ताली पिटेर स्वागत सम्मान अनि व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि यस्तै यस्तै लुकेका प्रतिभाहरू, यस्तै लोप हुँदै गरेका कला संस्कृतिहरू तपाईँहरूसँग जोडाउनेछौँ।
केही भन्नुभन्दा पनि सिधै गीत गाइदिउँ तपाईँको।
हे किराँत रगत किराँत रौँसे फुल। हे किराँत रगत किराँत रौँसे फुल। हे हाम्रो छ स्वागत इन्द्रेणी घर परिवारलाई। हे हाम्रो छ स्वागत इन्द्रेणी घर परिवारलाई। हे गरौँ चमत्कार आज हुने कार्यक्रम। हे सबैलाई नमस्कार, यति भनी बिदा हुन्छु।
गाउन कस्या छु हेर मै, कस्या छु हेर मै, हे जाडो लायो के गर्ने होला खै, पान फुल्यो पछ्यौरी। ए हाँसी हाँसी लाएको पिरती बिर्सौँ म कसरी, ए हाँसी हाँसी लाएको पिरती बिर्सौँ म कसरी, आहा हाँसी हाँसी लाएको पिरती बिर्सौँ म कसरी।
हे सम्मान गरे नसोच्नु गाली हो, नसोच्नु गाली हो, गुरुसँग गीत गाउन थाली। हाँसी हाँसी लागेको पिरती बिर्सौँ म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सौँ म कसरी।
ए ठाउँ ठाउँमा यही आवाज बिकाको, यही आवाज बिकाको, ए गाउँछौ तिमी भनेरै सिकाको, पान फुल्यो पछ्यौरी। आहा हाँसी हाँसी लाएको पिरती बिर्सौ म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौ म कसरी, बिर्सौ म कसरी।
हे मेरो नाउँ नि हजुरकै नाउँमा छु, हजुरकै नाउँमा छु, त्यस कारणले म त यो ठाउँमा छु।
हे तिमी जानी म पनि जानी, म पनि जानी, तिमी जस्तै भेटे कोही लैजाने, पान फुल्यो पछ्यौरी। आहा हाँसी हाँसी लाएको पिरती बिर्सौँ म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँ म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँ म कसरी।
हे हातमा माइक समाती गाउनु है, समाती गाउनु है, कोही भएसी अगाडि आउनु। हाँसी हाँसी लागेको पिरती बिर्सौँ म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सौँ म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सौँ म कसरी।
हे गला कला सब थोक भाका, सब थोक भाका, ए खोज्न आउँछौ लुकेका प्रतिभा, पान फुल्यो पछ्यौरी। हाँसी हाँसी लाएको पिरती बिर्सौ म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौ म कसरी, हाँसी हाँसी
हे संसारभरि गरिदिनुस् वरदान, गरिदिनुस् वरदान, सरस्वतीको छ भने वरदान। हाँसी हाँसी लाएको पिरती बिर्सौँ म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँ म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँ म कसरी।
त्यही हो, त्यही। हे ढाका टोपी लाएर आएका छन्, लाएर आएका छन्, अहिले फेरि गीत गाउने भएका छन्, पान फुल्यो पछ्यौरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँ म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँ म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँ म कसरी।
हे बन्ने हो नि सबै देश चालक, सबै देश चालक, केही भन्दैन बुढा र बालक। हाँसी हाँसी लाएको पिरती बिर्सौँ म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँ म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँ म कसरी।
ए लगथी इन्द्री पाउन मोडा आएको, पाउन मोडा आएको। अब त्यही भाषा गर्नु पर्यो।
ए छैन क्या हो, बिहानदेखि भात खाएको, पान फुल्यो पछ्यौरी, आए हाँसी हाँसी लाएको पिरती बिर्सौँ म कसरी, ए ठाउँमा आएको, ए ठाउँमा आएको, छैन क्या हो बिहानदेखि भात खाएको, पान फुल्यो पछ्यौरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँ म कसरी, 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 हाँसी हाँसी लाएको पिरती बिर्सौँ म कसरी। कस्तो लाग्यो? ल एकचोटि जोरदार ताली पिटिनुहोस् त नव इन्द्रेणीको लागि। पक्कै पनि यो दोहोरी तपाईँहरूको माझमा गाउने क्रममै छौँ। यति बेला भने मलाई कर्णालीका ठिका गीत रतन बहादुर बुढाले।